टेलिभिजनको नारी सरकार कार्यक्रम लिएर पुनः उपस्थित भएको छु। आज हाम्रो सामनेमा अतिथि हुनुहुन्छ सीता देवी देवकोटाज्यू। उहाँ चाहिँ नेपाली काङ्ग्रेस सङ्गठन विभागको सदस्य हुनुहुन्छ, एउटा महिला नेत्री र साथै एउटा धार्मिक क्षेत्रमा पनि सक्रियता जनाउँदै अहिले महासचिव हुनुहुन्छ महाशक्ति मिसन नेपालको। सर्वप्रथम स्वागत गर्दछु सीताज्यू।
हजुर धन्यवाद, नमस्कार।
अनि अरू सबै आरामै हुन्छ नि?
हजुर ठिक छ।
त्यही त, फेरि पनि अब कोरोनाको अब दोस्रो चरणको लहर प्रभाव फेरि बढेर आएको छ। अब यो के अरे अनुकूल होइन प्रतिकूल परिस्थितिमा अब तपाईँको नेपाली काङ्ग्रेसको अब 14औं महाधिवेशन हुन गइरहेछ। अब यो अवस्थामा राजनीति र धर्मको विषयमा चाहिँ तपाईँ अलिकति सक्रिय देखिनुहुन्छ। यो राजनीति र धर्मलाई चाहिँ जोडेर अब कसरी नयाँ नेतृत्व विकास गर्नुहोला भन्ने कुरो जनतामा चासो राखेको छ। यस विषयमा अलिकति बताइदिउँ।
साह्रै गजबको कुरा गर्नुभयो। नेपाली काङ्ग्रेससँग धार्मिक कुरा, नेपालको हिन्दू धर्म मैले धेरै पटक भन्ने पनि गरेको छु। हिन्दू धर्म र नेपाली काङ्ग्रेसको स्वभाव उस्तै उस्तै छ। जस्तो भन्दा हिन्दू धर्ममा पनि तपाईँले महायज्ञ लाउनेले महायज्ञ लाएको छ। जस्तै नौ दुर्गामा दसैँ आयो, अहिले भर्खरै हिजो दशमी होइन, नवमी, आज दशमी नै हो।
चैते दसैँ सकियो, आज दशमी।
यो प्रसङ्गमा कसैले पञ्चबलि चढाएर दिनदिनै काटमार गर्न पनि मिलेको छ, स्वतन्त्र छ। कसैले म केही खान्न भनेर पुरै व्रत बस्न पनि मिलेको छ। कोही मठ मन्दिरमा गएर पुरा उपवास बस्न मिलेको छ। भने यो हिन्दू धर्म यति स्वतन्त्र छ नि, यति स्वतन्त्र धर्म विश्वमा कहीँ पनि छैन। नेपालमा मात्रै एउटा यस्तो धर्म छ जसले तपाईँलाई इच्छा लाए खान पनि छुट दिएको छ, तपाईँलाई इच्छा लाए तपाईँ पुरा व्रत बस्न पनि छुट दिएको छ। यस्तो स्वतन्त्र भएको धर्म हिन्दू धर्म छ। र नेपाली काङ्ग्रेस पनि स्वतन्त्रताको हिमायती हो, स्वतन्त्रताको लडाइँ लडेको हो। सबै जनतालाई आफ्नो स्वतन्त्र अधिकार उपयोग गर्न पाउने स्वतन्त्रता हुनुपर्छ भन्ने एउटा लडाइँ लडेको पार्टी, उसँग एकदमै स्वतन्त्रता छ कि तालमेल नेपाली काङ्ग्रेस र हिन्दू धर्मको तालमेल भनेको स्वतन्त्रतासँग जोडिएको छ।
त्यही त, तपाईँको त अब कङ्ग्रेसको चार तारा मध्येको एउटा तारा त धार्मिक स्वतन्त्रतालाई जनाउने तारा भन्छन्।
एकदमै हाम्रो किन भन्दा यो स्वतन्त्रतासँग अत्यन्तै हरेक कुरा मान्छेका हरेक पक्षको के हो त भन्दाखेरिमा उसको आफ्नो स्वतन्त्रता हो। ऊ आफू स्वतन्त्र हुनुपर्छ।
त्यही हजुर।
उसले आफ्नो विवेकले स्वतन्त्रपूर्वक कसैको थिचोमिचोमा नपरिकन आफूले कुनै पनि निर्णय गर्न सक्नुपर्छ, निर्णय गर्न पाउनुपर्छ भन्ने नै नेपाली काङ्ग्रेसको मुख्य उद्देश्य हो। त्यसैका निम्ति राणा शासनको अत्याचार नेपाली काङ्ग्रेसले सहन सकेन, पञ्चायतको अत्याचार सहन सकेन र नेपाली काङ्ग्रेस निरन्तर स्वतन्त्रताको लडाइँमा छ।
तर धार्मिक जुन एउटा पहिचान थियो नि, हिन्दू राष्ट्र भन्ने पहिचान नि, त्यो हिन्दू राष्ट्रको पहिचानलाई हटाएर धर्मनिरपेक्ष लेखेर चाहिँ धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गर्ने कोसिस गरे हो कि बहुसङ्ख्यक हिन्दूहरूको चित्त दुखाउन खोजे हो कि वास्तवमै धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गर्न खोजे हो?
यो एउटा कहाँनिर मलाई पनि कन्फ्युज छ भने नि, हामीले राज्य पक्षले नै हिन्दू धार्मिक पक्षको निम्ति एउटा सर्वेक्षणै गरेको थियो। त्यो सर्वेक्षणमा लगभग 75-80% मान्छेले हिन्दू धर्म चाहिन्छ भनेका थिए। तर पनि हामीले संविधान बनाउने बेलामा धार्मिक निरपेक्षताका कुरा आयो, तर निरपेक्षताले सम्पूर्ण निमिट्यान्न पारेको, यसलाई व्याख्या गर्न अलिकति सकिएन। निमिट्यान्न पारेको त होइन। नेपाली काङ्ग्रेसले त जहिले पनि बीपीले राजाको घाँटी र मेरो घाँटी जोडिएको छ भन्नुभयो। राजालाई धर्मको एउटा प्रतीकको रूपमा मानिन्थ्यो। अनि कृष्णप्रसाद भट्टराईले अझै राजा फाल्ने बेला भएको छैन भन्नुभयो। संस्थापक नेताहरूले राजालाई एउटा महत्त्वपूर्ण स्थानमा राखेर नै उहाँहरूले हाम्रो स्वतन्त्रताको लडाइँ लड्नु भएको थियो। तर हामी कहाँनिर चुकेका हौँ भन्न त म त्यति भन्दिनँ, तर व्याख्या गर्ने सिलसिलामा चाहिँ हामीले व्याख्या गर्न सकेनौँ। धार्मिक धर्मनिरपेक्षताभित्र पनि स्वतन्त्रता छ, स्वतन्त्रता नभएको होइन नि।
होइन, त्यो संविधानले
तर मान्छेले बुझ्दा के भयो त भन्दा धार्मिक स्वतन्त्रता लेखिदिएको भए अझ बढी सहज हुन्थ्यो, मान्छेको बुझाइ भयो।
हुन्थ्यो।
तर निरपेक्षताभित्र पनि धर्मै छैन भनेको त होइन नि।
होइन, त्यो त परिभाषा पनि गरिदिएको छ धर्मनिरपेक्षता भन्नाले।
धर्मै छैन भनेर निरपेक्षता राखेको त होइन, तर बुझ्दा तपाईँ अब के हो भन्दा संविधानले बनायो, भोलि फेरि संविधान तपाईँ हामीले बनाएको संविधान हो, संविधानले फेरि जनताले जे चाहन्छन् त्यो बन्ला, आफ्नो ठाउँमा छ।
हो, संविधानले परिभाषा पनि गरिदिएको छ, बुझ्दा त्यही शब्द राख्न मिल्छ भन्ला
तर आज जे छ नि संविधानमा निरपेक्षता छ नि, त्यो निरपेक्षता भनेको धार्मिक स्वतन्त्रता होइन भनेर व्याख्या गर्न भएन।
हजुर
त्यो निरपेक्षताभित्र सबै धर्मलाई समान हैसियत छ, समान स्थान छ भन्ने कुरा बुझिदिनु पर्यो।
भएन। ल ल, यो प्रसङ्ग फेरि पछि आउँला। अहिले चाहिँ तपाईँको यो आसन्न जुन 14औं महाधिवेशन जुन हुन गइरहेछ, अब योमा चाहिँ अब अस्ति भर्खर पनि केन्द्रीय समितिको बैठक बसेर अब यो सक्रिय सदस्यताका कुरोहरूलाई दिनेदेखि अहिले धेरै नीतिगत कुरोहरू गरेको पाइयो।
हजुर,
यो अब यो कोभिड पनि आइरहेछ एकातिर अब राजनीतिक अस्थिरताको पनि बिचमा चाहिँ यो तपाईँको महाधिवेशनको तयारी चाहिँ कसरी गइरहेछ? तपाईँ त सङ्गठन विभागको सदस्य पनि,
होइन, हामीले पार्टीको अधिवेशन 4 वर्षमा गर्नुपर्ने थियो। 4 वर्षमा गर्ने समयलाई अलिकति सबै कुराले व्यवस्थित हुन सकेन भनेर फेरि 1 वर्ष म्याद बढ्यो। 1 वर्ष म्याद बढेपछि हामीले पार्टीको 14औं महाधिवेशन सम्पन्न गर्ने टाइममा गत साल भनौँ न कोभिडले गर्दाखेरिमा यही फागुनको समयमा त हो, गत साल पनि होइन, कोभिडकै महामारीले गर्दा हामीले स्थानीय लेभलमा हाम्रो फेरि तलबाट आउने सिस्टम छ, माथिबाट तान्ने सिस्टम छैन नेपाली काङ्ग्रेसको। तल ग्रासरुटबाट स्थानीय तहबाट होइन साधारण सदस्य हुन्छन्, साधारण सदस्यपछि सक्रिय सदस्य हुन्छन्, सक्रिय सदस्यहरूले गाउँ वडा कमिटीमा भाग लिन्छन्, वडा कमिटीबाट ती छानिएका मान्छेहरू गाउँपालिका अनि त्यसपछि क्षेत्रीय प्रदेश कमिटी क्षेत्रीय कमिटीमा जान्छन् र त्यहाँबाट क्षेत्रीय कमिटीबाट बल्ल केन्द्रीय प्रतिनिधिका लागि छानिन्छन् र बल्ल हाम्रो अब जिल्लाको अधिवेशन अनि प्रदेश स्तरको अधिवेशन र केन्द्रीय अधिवेशनको लागि त्यो एउटा मापदण्ड छ। अलिकति हाम्रो प्रक्रिया छ, तर प्रक्रिया नेपाली काङ्ग्रेसको प्रक्रिया यस्तो छ, तपाईँको सबै वडामा एकै दिन चुनाव हुन्छ, सबै देशका सबै वडामा एकै दिन चुनाव हुन्छ, सबै गाउँपालिकामा एकै दिन चुनाव निर्वाचन हुन्छ र सबै क्षेत्रमा प्रदेशमा पनि एकै दिन निर्वाचन हुन्छ, सबै क्षेत्रमा एकै दिन निर्वाचन हुन्छ र सबै जिल्लामा एकै दिन निर्वाचन हुन्छ।
सबैबाट
हाम्रो प्रक्रिया किन भन्दा अत्यन्त पारदर्शी छ। सबै ठाउँमा एकै दिन भएपछि तपाईँले त्यहाँ धाँधली गर्न, तपाईँले त्यहाँ मेरो मान्छे ले भन्न त्यो गर्न सक्नुहुन्न, तपाईँ आफ्नै ठाउँमा व्यस्त रहनुहुन्छ।
प्रभाव दिन पाइएन, सकेन,
त्यसैले गर्दाखेरिमा अत्यन्त पारदर्शी ढङ्गको नेपाली काङ्ग्रेसको सङ्गठनको प्रक्रिया छ। त्यसले गर्दाखेरिमा सबै ठाउँमा एकै दिन हुने हुनाले र कोभिडको यो समस्याले गर्दा नेपाली काङ्ग्रेसले भनेको समयमा अधिवेशन गर्न सकेन। जस्तै कुन ठाउँमा कहिले, कुन ठाउँमा कहिले भन्ने भए हामीले कुनै वडामा जहाँ सहज छ गर्दै जाउँ, फेरि अलि पर फेरि गर्दै जाउँ, अलि पर फेरि गर्दै जाउँ भन्न सकिन्थ्यो। त्यसैले हाम्रो समस्या कहाँनिर हो भन्दा देशैभरि एकै दिन हरेक तहको निर्वाचन एकै दिन हुने हुनाले नेपाली काङ्ग्रेसलाई यो महामारीमा हामीले हाम्रो विवेकले पनि के सोच्नुपर्छ भन्दा हाम्रा जनता हाम्रा कार्यकर्ता भन्दा महत्त्वपूर्ण त अधिवेशन होइन भन्ने कुरामा नेताहरूले अलिकति बढी चासो राख्नुपर्ने उहाँहरूको बाध्यता हो।
होइन।
बाध्यताले गर्दाखेरिमा यो अधिवेशन यहाँसम्म आइपुगेको।
उसो त्यही त यो परिस्थिति हेर्दाखेरि चाहिँ के अधिवेशन के समयमा होला त? अब
समयमा हुन्छ, नहुने भन्ने छैन। किन भन्दाखेरिमा अब हामीले लगभग लगभग धेरै हाम्रा सक्रिय सदस्यता वितरणको धेरै ठाउँमा लगभग सबै जिल्लामा सकिसकेका छ। अब 3टा 4वटा जिल्लाको मात्रै केही बाँकी छ। त्यो पनि हाम्रो असारमा न पहिलो चरणको गाउँ तहको अधिवेशन हुन्छ, वडा तहको। असारसम्म अझै वैशाख जेठ अझै 2 महिना बाँकी छन्।
त्यो वैशाख मसान्तसम्ममा अरू नभएकाले पनि गरिसक्ने भन्ने सकिएको
होइन, हाम्रो तिथि तोकिएका छन् नि त, डेट बाई तोकिएका छन्। त्यसले गर्दाखेरिमा अब यो 2 महिनामा अझै वैशाख र जेठमा अझै 2-3टा 4वटा जिल्लाको सक्रिय सदस्य वितरण कार्य हो। किन भन्दा हाम्रो वितरण कार्य पनि वडाले दिने हो, केन्द्रले दिने होइन, वडाले दिने हो। हरेक वडाले आफ्नो ठाउँको दिन्छ। त्यो गर्दाखेरिमा त्यत्रो जटिलता छैन, नहुन्छ भन्ने पनि छैन। समयमा अधिवेशन हुन्छ। अधिवेशन हुनु पनि पर्ने हाम्रो बाध्यता के छ भन्दाखेरिमा संवैधानिक अडचन पनि छ।
हामीले जुन समय अहिले अब तोकिएको छ भदौमा, संविधानले हामीलाई अन्तिम दिएको टाइम हो, त्यसले गर्दाखेरिमा म विश्वस्त छु समयभित्र अधिवेशन हुन्छ। तर अब
त्यही त यदि यस बेलामा अहिलेको जुन राजनीतिक गतिरोध छ नि, संसदको गतिरोध, सरकार पनि अब संसदवादी पार्टी के अरे सरकार अहिले दुई फ्याक भएको, दुईवटा पार्टी भएको छन्। अब यो बेला अल्पमत र बहुमतको कुरो छ। अब बजेट अधिवेशनको प्रसङ्गमा पनि अब यो के अब जेठ 15 गते त बजेट अधिवेशन आइसक्यो, संसद अहिले फेरि अहिले स्थगन भएको अवस्था छ। यो केही गरी सरकार परिवर्तनको कुरो सरकारमा जानुपर्ने स्थिति आयो भने पनि या चुनावमा जाने घोषणा प्रधानमन्त्रीबाट भयो भने पनि यो तपाईँको निर्वाचनलाई चाहिँ बिथोलिने सम्भावना देखिन्छ नि।
होइन, यो त सरकारमा जाँदा पनि हाम्रो सरकारमा भएका साथीहरू, सांसद साथीहरू सरकारमा जाने हो, पार्टीका सङ्गठनका लाखौँ साथीहरू हुनुहुन्छ सरकारमा जाने होइन, होइन। त्यसले गर्दाखेरिमा पार्टीको एकदमै त्यसले गर्दाखेरि त्यसले केही असर गर्दैन।
तपाईँहरू कन्फर्म हुनुहुन्छ, निश्चित हुनुहुन्छ?
अनि निर्वाचन भनेको कुरा चाहिँ अहिले जुन निर्वाचनको कुरा प्रधानमन्त्रीले उठाउनु भएको, उहाँले उपनिर्वाचन कुरा उठाउनु भएको, मध्यावधि निर्वाचन कुरा उठाउनु भएको होइन। उहाँले के त भन्दाखेरिमा अहिले जो मन्त्री भइरहनु भएको छ उहाँहरू सांसद खारेज भयो, अब त्यो ठाउँ त 6 महिनाभित्र त
राष्ट्रिय सभाको त कति, राष्ट्रिय सभाको त कति 35 दिनभित्रै गर्नुपर्ने पनि स्थिति छ क्यार उपनिर्वाचन।
उपनिर्वाचन हुनु पर्यो होइन, त्यो उपनिर्वाचन हुनु पर्यो।
हजुर,
अब सुदूरपश्चिमको पनि केही सांसदहरूले फ्लोर क्रस गर्नुभयो, अब त्यसको लागि पनि कारवाही भयो भने त्यहाँ पनि उपनिर्वाचन हुनु पर्यो। त्यसले गर्दा प्रधानमन्त्रीले निर्वाचनको कुरा उठाउनु भएको उपनिर्वाचन कुरा हो। तर नेपाली काङ्ग्रेसले चाहिँ के भनेको भन्दाखेरिमा यो उपनिर्वाचन गर्दै गर्दा हाम्रो महाधिवेशन भदौमा यति बेला छ, त्यसले गर्दा प्रधानमन्त्रीज्यू तपाईँले यो निर्वाचनको तिथिमिति तोक्दाखेरिमा हाम्रो पार्टीको अधिवेशनलाई हानि नोक्सानी नहुने गरी अथवा असर नपर्ने गरी तोकिदिनु होला भनेर हाम्रो पार्टीले अनुरोध गरे हो। तर बाहिर म्यासेज के गयो त भन्दाखेरिमा अझै फेरि वर्तमान पार्टी सभापतिले समय लम्ब्याउन खोज्यो। यो गलत बुझाइले गर्दाखेरिमा गलत म्यासेज जान्छ। त्यसैले गर्दाखेरिमा मलाई एउटा रोचक घटना यहाँसँग सुनाउन मन लाग्छ। कृष्णप्रसाद भट्टराईले के भन्नुभयो भने भर्खर प्रधानमन्त्री सकिएर हामी सर्लाहीको एउटा भ्रमणमा जाँदै थियौँ। त्यहाँ रामहरि जोशी, महन्त ठाकुर त्यतिखेर मन्त्री हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसको, मिना पाण्डेजी, उहाँहरूको सर्लाहीमा जाँदै गर्दा बाटोमा चाहिँ देशमा अझै प्रजातन्त्र आउने बेला भएको रहेनछ भन्नुभयो। त्यसपछि किन किसुनजी भन्दाखेरिमा सबै जनता सचेत र शिक्षित भएनन् भने प्रजातन्त्रमा क्या खराब मान्छेले प्रतिनिधित्व गर्छन्, जनताले बुझ्दैनन्, सही मान्छे चुन्न सक्दैनन्, खराब मान्छेहरूले प्रतिनिधित्व गर्छन् र तिनीहरूले गलत नीति बनाउँछन् र जनता फेरि मारमा पर्छन् भनेर। त्यसैले गर्दा मैले चाहिँ प्रजातन्त्र आइसकेपछिको सबैभन्दा धेरै अवसर कसले पाएको भन्दा मिडियाले पाएको, सञ्चार माध्यमले पाएको। सञ्चार माध्यमले चाहिँ यी कुरालाई चाहिँ जनताका माझमा अत्यन्त सही रूपमा पुर्याउनु पर्यो। हामीले नै गलत पुर्यायौँ भने के हुन्छ त भन्दा जनता त अलमलमा पर्छ नि, जनता त भ्रममा हुन्छ नि त। त्यसैले गर्दा मैले यहाँको मिडिया मार्फत पनि म के अनुरोध गर्न चाहन्छु भने अस्तिको त्यो सर्वदलीय बैठकमा प्रधानमन्त्रीले उपनिर्वाचनका कुरा गर्नुभयो। हाम्रो उपसभापति र वरिष्ठ नेताजीले के भन्नुभयो त भन्दाखेरिमा हाम्रो अधिवेशन छ, हाम्रो अधिवेशनलाई असर नहोस् भनेर उहाँहरूले उ गर्नुभयो। अनि प्रधानमन्त्रीले के भन्नुभयो त भन्दा तपाईँहरू जस्तो एउटा यत्रो इतिहास बोकेको ठुलो राजनीतिक दललाई त म अप्ठ्यारो किन पार्छु र, त्यो मिलाएर नै भन्छु गर्छु भन्नुभयो। तर उहाँले निर्वाचनको टाइम मिलाउन भन्नुभयो। हाम्रो कार्यकर्ताले अथवा हाम्रा बुझ्नुपर्ने मान्छेहरूले के बुझिदिनु भयो त भन्दा ल फेरि पनि शेरबहादुर देउवाले अझै लम्ब्याउन खोज्दैछ, अझै यो कार्यकाल लम्ब्याउन खोज्दैछ। उहाँलाई के फाइदा छ यो कार्यकाल लम्ब्याएर? यो कार्यकाल लम्बिएर उहाँ दोस्रो पटकको सभापति बन्ने पनि होइन, एकपटक सभापति बनिसक्नुभयो होइन, के फाइदा छ? केही छैन नि त। छ त नयाँ साथीहरू आउनुहुन्छ जसलाई तपाईँको उहाँले आफैले मनोनित गरेका साथीहरूले यसरी दुःख दिँदा पनि उहाँ यति लचकता अपनाइरहनु भएको छ। के रामचन्द्रजी उहाँले मनोनित गरेको केन्द्रीय सदस्य होइन? कृष्ण सिटौला उहाँले मनोनित गरेको केन्द्रीय सदस्य होइन? गगन थापा उहाँले मनोनित गरेको केन्द्रीय सदस्य होइन? उहाँले मनोनित गरेका केन्द्रीय सदस्यले उहाँलाई यति शास्ति कटाउनु भएको छ जसले तपाईँलाई त म भनौँ, हिजो शेरबहादुर देउबा एउटा प्रजातान्त्रिक अर्को पार्टीमा हुनुहुन्थ्यो, प्रजातान्त्रिक पार्टी, र त्यो पार्टीबाट काङ्ग्रेसमा मिल्दाखेरिमा उहाँले भागबन्डाका कुरा गर्नुभयो, 40-60का कुरा भयो।
40।
आज रामचन्द्रजीले के भनेर के का आधारमा 40-60का कुरा गर्ने? उहाँ त यहीँभित्र हुनुहुन्छ, उहाँले त सबै तमाम देशभरिका राम्रा कार्यकर्ताहरूको सिफारिस गरेर ल गर्नुहोस् भन्ने हो भने सभापतिले नगर्न सुहाउँछ?
यहीँभित्र तपाईँ जस्तो सक्रिय मान्छेले बोल्नु भएन होला नि त।
होइन, हामीले अब बोल्ने त यी तपाईँहरूको बोल्ने कहाँ हो र, बाहिर दुई चारजना बोलेका ठाउँमा त तिनै साथीहरू बिचमा रहन्छ के अरे, आम मासमा बोल्ने कुराहरू अब केन्द्रीय सदस्यहरू नै बोल्ने ठाउँ पुग्दैन, कति कुराहरू हुन्छन् होइन।
त्यही त
तपाईँहरू जस्तैको मिडियाबाट बोल्ने कुराहरूमा हामीले बोलेका छौँ। उहाँले त मैले भने नि, उहाँले भागभन्डा माग्ने नै होइन। हामी हेर्नुहोस् कसरी आज हामी यो अवस्था रह्यौँ भन्दाखेरिमा तरुण दलमा 4 वर्ष कति अगाडि उहाँ पोखरामा अधिवेशन भयो, 4जना मान्छे तोकेको, त्यो तरुण दलको अहिले फुलफिलै छैन।
छैन।
नेवी सङ्घ अलिकति पोर्टफोलियोका साथीहरू राखेका छ, नेवी सङ्घ फुलफिल छैन। किसान सङ्घको 14 वर्षदेखि अधिवेशन भएको छैन। भातृ संस्थाहरूको अधिवेशन नगर्ने, भातृ संस्थाहरूमा फुलफिल ती साथीहरूलाई अवसरै नदिने, ती कमिटीहरू भर्दै नभर्ने, अनि यी विभागहरूमा विभागहरू गठन गर्नै नदिने, अनि सङ्गठन कमजोर भयो भन्ने। हिजो शेरबहादुरजीले भागबन्डा मागेर जति कमजोर गराउनलाई प्रयास गर्नुभयो भनेर आरोप लगाइरहनु भएको छ नि, आज उहाँहरूले यो समितिहरू गठन नगरेर अझै पार्टी सभापतिलाई असहयोग गर्ने नाममा सङ्गठन ध्वस्त बनाउनु भएको छ।
त्यही त अर्को अधिवेशन आउन आँटिसक्यो होइन, हुने तय भइसक्यो। यतिन्जेलमा पनि अब धेरै समितिहरू के अरे सङ्गठन वर्गीय सङ्गठनहरूको परिपूर्ति नहुनु चाहिँ यो आन्तरिक प्रजातन्त्रको लागि पनि एउटा के अरे लज्जास्पद स्थिति नै हो। अब उहाँले र पार्टी सभापतिले अब आफ्नो वास्तवमा आफ्नो कार्यकालमा फुल फ्लेजमा काम गर्न नपाउनु भनेको चाहिँ प्रजातन्त्रको लागि पनि एउटा के भनेदेखि कमजोरी नै हो। अब अलिकति तपाईँसँग प्रसङ्ग बदलौँ फेरि। अब प्राय अहिले अब कतिको सम्झाएर हो, सम्झाउनु सकेर हो होइन, यथार्थ हो कि होइन, प्रधानमन्त्री अहिले केपी शर्मा ओली र के अरे शेरबहादुरजीको बिचमा चाहिँ बढी के अरे मिलापत्र भित्री आन्तरिक छ भन्छन् र बढी हल्ला अहिले त्यो छ। त्यसैले गर्दाखेरि यो विषयमा पनि अलिकति केही नयाँ तथ्यहरू छन् कि?
हजुरलाई मैले यो भनौँ, सबैभन्दा अहिले शेरबहादुर देउबाले जति केपी ओलीको विरोध सायद कसैले गरेका छैन। हिजो पनि शेरबहादुर देउबाले हामीले वास्तवमा होइन, त्यो एकदम के हाम्रै पार्टीभित्रबाट भ्रम फैलाउने काम, शेरबहादुर देउबालाई कमजोर गराउन खोज्दा नेपाली काँग्रेस कमजोर भइरहेको थाहा पाउनु भएन उहाँहरूले।
तर आन्तरिक चाहिँ बढी मेलमिलाप छ भन्छन् नि, भ्रम फैलाएर
उहाँहरूलाई के भयो भने शेरबहादुर देउबालाई कमजोर गराउँछु भन्ने सोच भयो। तर शेरबहादुर देउबा पार्टीको सभापति हो, शेरबहादुर देउबा कमजोर हुँदा सिङ्गो नेपाली काँग्रेस कमजोर हुन्छ भन्ने फिलिङ गर्नै सक्नु भएन कि, त्यो सोच्नै सक्नु भएन उहाँहरूले। त्यतातिर उहाँ जाने मेसै पाउनु भएन। म चाहिँ त्यो भन्छु, शेरबहादुर देउबाले हरेक पटक भन्नुभएको छ, हामीले अहिले वास्तवमा अहिले कति पछुतो होला, त्यति बेलै चुनावमा गएको भए 2/3 सरकार अहिले मध्यावधि आयोग गरेको बेलामा नेपाली काँग्रेस चुनावमा गएको भए नेपाली काङ्ग्रेसलाई कति कति उचित थियो, समय थिएन। 2/3 सरकार भएको सरकार पनि टिकाउन सकेनन् भने जनताले स्वतः नेपाली काङ्ग्रेसलाई मतदान गर्ने अवस्था थियो। त्यति बेला नि शेरबहादुरजीले वेट गरेरै बस्नुभयो, कुनै उ गर्नु भएन। होइन, पुनर्स्थापना भएपछि के के न हुन्छ भन्ने ठान्नुभयो साथीहरूले। पुनर्स्थापना हुँदाखेरिमा अब यो अवस्थामा
होइन, आफू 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 मन्त्री बन्ने दौडधुपमा छन् भनेर हामी बाहिर मिडियाले पनि थाहा सुन्यौँ हामीले त के हो, पुनर्स्थापना भयो भने एक पक्ष मन्त्री हुन पाइहालिन्छ भने हतारिएर पनि
होइन त्यो हुन त अब अहिले सांसद नभए पनि मन्त्री हुनलाई 6 महिना मन्त्री हुनलाई त केही उ भएन, तर हामीसँग त्यो अवस्था थिएन। नेपाली काङ्ग्रेसलाई त्यसरी मन्त्री दिने अवस्थामा कम्युनिस्ट पार्टीहरू थिएनन्, छैनन् पनि, आजका दिनमा पनि छैनन्। कम्युनिस्ट पार्टीहरू भनेको उनीहरूको केन्द्रीकृत शैली हो। हेर्नुहोस्, मैले तपाईँलाई भनौँ, कम्युनिस्टले क्या राजा थियो प्रजातन्त्र, राजा फाल्यौँ गणतन्त्र भन्छन्, तर नेपाली काङ्ग्रेसले स्पष्ट रूपमा चिरेर हिजो हामी जनतामा सार्वभौम थियौँ, प्रजातन्त्र थियो, आज हाम्रो भूमि पनि सार्वभौम छ, त्यसैले हामी गणतान्त्रिक मुलुकमा उभिएका छौँ। गणतन्त्र छ यो राज्यमा, भूमि पनि सार्वभौम छ। त्यसै कारणले हिजो हामीले राजा हिँड्दाखेरिमा बाटो छेक्यो, बाटो बन्द गरो, राजा हिँड्दाखेरिमा सारा ठाउँ छेकियो, हाम्रो भूमि सार्वभौम भएन भनेर आन्दोलन गरेका हामी आज हाम्रो राष्ट्रपति हिँड्दाखेरिमा बाटो किन छेकिन्छ?
सार्वभौम भूमि भएको ठाउँमा राष्ट्रपति हिँड्दा बाटो छेक्न मिल्छ? उहाँ र एउटा सामान्य ठेलागाडामा हिँडेको, मकै पोल्दै ठेलागाडा गुडाएको जनताको लागि यो भूमि सार्वभौम छ। त्यसैले त्यो नेपाली काङ्ग्रेसको लडाइँ कहाँ हो त गणतन्त्रको लागि भन्दाखेरिमा त्यो जनताले र राष्ट्रपतिले यो भूमिको समान उपयोग गर्न पाउनुपर्छ, नेपाली काङ्ग्रेसको लडाइँ हो।
त्यो त कङ्ग्रेसको पनि यस्ता धारणाहरू त नि त्यति धेरै जनमानसमा आएनन् नि।
अब जनमानसमा यस्तो ल्याउने मान्छेहरूले कति ल्याउनु भयो होइन, हामीले जसले जति बुझेको छ, अब मैले जे बुझेको छु मैले भन्ने ठाउँमा मैले धेरै पटक यो कुरा उठाएको छु, म आफ्ना जागरण अभियानका कार्यक्रमहरूमा पनि उठाएको छु, सबै ठाउँमा उठाएको छु
अब महिला नेतृत्वहरू चाहिँ अब काङ्ग्रेसको आसन्न अधिवेशन पनि आउँदैछ, अब अधिवेशन सँगसँगै अब भनौँ तुरुन्तै अब एक वर्षको भित्रमा चुनावमा पनि जानुपर्ने स्थिति छ। यस्तो बेलामा नेपाली काङ्ग्रेसभित्रको तपाईँहरू महिला नेतृत्वहरू जुन अब हामीले सुन्दै आएका हौँ, जस्तो चित्रलेखा यादवजीहरू हुनुभयो होइन, अब मिना पाण्डे हुनुभयो, सुजाता कोइराला हुनुभयो, यी तपाईँहरू हुनुभयो, यी महिलाहरूको बिचको आफ्नो पार्टीभित्रको महिलाहरूको नेतृत्व चाहिँ कतिको सक्षम छ, कतिको प्रभावकारी छ?
होइन। महिलाहरूको नेतृत्व होइन, महिलाहरूको नेतृत्व असक्षम छ भन्ने मलाई लाग्दैन होइन,
डिला सङ्ग्रहलाई अस्ति आएर बोल्नुभयो यहाँ, असक्षमको कुरो होइन, सक्षमताहरूभन्दा बढी लिडरसिप, बढी प्रभावमा पुरुष
होइन प्रभाव। तर के हो भन्दा यो पितृसत्तात्मक राज्यको एउटा प्रभाव पर्दै आएको छ, त्यो प्रभाव हट्नका निम्ति अझै समय लाग्ला होइन।
असर प्रभाव पर्दै लाग्यो।
अहिले हामीले पार्टीको विधानले बनाएको छ, राज्यले दिएको छ, 33% महिलाको ठाउँ सुरक्षित गरेको छ।
त्यसपछि
यो वर्तमान संविधान तपाईँलाई साँच्चीकै भन्ने हो भने महिलाका निम्ति सबैभन्दा महत्त्वपूर्ण छ। तपाईँ पुरुषले 100मा 100 लड्न सक्नुहुन्न, तर हामीले 100मा 100 लड्न सक्छौँ कुनै पनि क्षेत्रमा। यदि 100मा 100 पाएनौँ भने 33% त हाम्रो सुनिश्चित छ, तर तपाईँको सुनिश्चित छैन नि, छ त? छैन नि त, होइन? त्यसैले गर्दा हामी 100मा 100 लड्नका निम्ति सक्षम महिलाहरू तयार छन्, लड्छन् पनि। तर पनि अझै पितृसत्तात्मक राज्यको प्रभाव परेका कारणले हाम्रो पुरुष नेतृत्वले महिलाहरूलाई अलिकति पदाधिकारीमा अझै दिएर अगाडि ल्याउनलाई अझै हिचकिचाहट गरिरहनुहुन्छ होइन। यो के भन्दा एउटा जबरजस्त खोज्दै धकेल्दै जानुपर्ने वातावरण हो। यहाँसम्म आउन पनि हिजो सती प्रथा थियो, जिउँदै जलाएका थिए, लड्दै आउँदा आज जिउँदै जल्नु पर्दैन यसरी बोलेर हिँड्न पाइएको, हिजो घरबाट बाहिर निस्कन पाइएको थिएन होइन। आज तपाईँको टेलिभिजनमा आएर खुलस्त आफ्ना कुरा राख्न पाइएको छ। यी कुराहरू हुँदै जान्छन्। आज 33%मा सहभागी भइएको छ, भोलि नेतृत्व एउटा कार्यकारी नेतृत्वहरूमा सहभागी हुने दिन यो अवश्य आउँछ, नआउने होइन। महिलाहरू असक्षम पनि हुनुहुन्न। तर सवाल चाहिँ के हो भन्दाखेरिमा अलिकति अझै पनि महिलाहरूले नै महिलाहरूलाई विश्वास गर्ने वातावरण बनाउन सकिया छैन होइन।
सकिएको हो। यसै कुरोमा आएँ म तपाईँलाई
किन सकिया छैन भन्दाखेरिमा प्रतिनिधि गाउँ तहबाट आउँछन्, गाउँबाट आउँछन्। हाम्रो प्रतिनिधि त वडाको सक्रिय सदस्य, कुन वडाको सक्रिय सदस्य हो, त्यहाँबाट हुँदै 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 केन्द्रसम्म आउने हो नि त। त त्यो प्रतिनिधिलाई चाहिँ अझै पनि आर्थिक रूपमा महिलाहरू आफ्नो बलबुत्तामा सक्षम छैनन्। आर्थिक रूपमा आश्रित अरूसँग हुन परेपछि जसले उसलाई वडाबाट गाउँमा, गाउँपालिकामा, गाउँबाट क्षेत्रमा, क्षेत्रबाट जिल्ला, प्रदेश हुँदै केन्द्रसम्म उसका खर्चहरूको व्यवस्थापन जसले गर्छ नि, त्यसका प्रति लोयल हुनुपर्ने वातावरण अझै पनि छ।
अहिले पनि छ।
हेर्नुहोस्, त्यसका कारणले गर्दाखेरिमा महिलाहरूले आफ्नो नेतृत्व, आफूलाई लागेको नेता चुन्ने अवसर अझै अझै स्पष्ट हुन सकेका छैन।
अब
त्यसले गर्दा मैले कहाँनिर जोड दिन्छु भने हरेक महिलाले, चाहे तपाईँले गोलबेडा उमारेर बिक्री गर्नुहोस्, भैँसी पालेर दुध बेचेर पैसा कमाउनुहोस्, बाख्रा पालेर पाठो बेचेर पैसा कमाउनुहोस्, कुखुरा पालेर कुखुरा बेचेर पैसा कमाउनुहोस्, अथवा बङ्गुर पालेर बङ्गुर बेचेर पैसा कमाउनुहोस्, तर महिलाहरूले आफ्नो हातमा दुई पैसा हुन सक्ने जबसम्म तपाईँहरू आर्थिक रूपमा बन्नुहुन्न तबसम्म तपाईँ के भन्दा अर्काको दासी बन्नुपर्छ।
हो, यही प्रसङ्गमा नि जस्तो बिचमा म त माओवादी द्वन्द्वकालमा होइन, माओवादी द्वन्द्वलाई शान्तिपूर्ण रूपान्तरण गर्न भनेर अनुसन्धान गरेर अगाडि बढाए मान्छे। पछिल्लो क्रममा चाहिँ म चाहिँ महिला हिंसा विरुद्ध अन्तर्धार्मिक सञ्जालको म पुरुष अध्यक्ष भएर काम गर्नु पर्यो। त्यसलाई युनिसेफ थियो, युनाइटेड नेसनको होइन, त्यसले दक्षिण एसिया स्तरको कार्यक्रम गरेपछि अनि नेपालमा पनि अन्तर्धार्मिक महिलाहरूको एउटा भाइलेन्स एगेन्स्ट वुमेन नेटवर्क बनाउँदाखेरि अनि म पुरुष अध्यक्ष भएर महिला नेटवर्कको अध्यक्ष भइदिनु परेको थियो।
है। अब यो अनुभवले गर्दा पनि के छ, महिलाहरूसँग पनि काम गरियो हामीले अलिकति, तर मेरो चाहिँ अलिकति द्वन्द्व व्यवस्थापनमा खास गरी सङ्क्रमणकाललाई चाहिँ छिटो समाप्त गरेर एउटा दिगो शान्तिमा लान सकियोस्, समयमै संविधान लेख्न चाहिँ महिलाहरूको बढी सहभागिता र योगदान परोस् भन्ने जुन मेरो अनुसन्धानको निचोड थियो त्यसैलाई देखाउनलाई त्यो प्रयास गरेको थिएँ। तर म आफू पुरुष नै अध्यक्ष हुनु परेको थियो। त कहिले कतिपय ठाउँमा चाहिँ अहिले पनि महिला नेतृत्वको धेरै ठाउँहरू चाहिँ भ्याकुम खाली नै छ। एकातिर चाहिँ 33% पाइया छ, उता अगति तपाईँले भने जस्तो आर्थिक अभावले गर्दा अरू विभिन्न बाध्यताले गर्दाखेरि त्यो ठाउँलाई पनि उपयोग गर्नलाई अर्काकै भरोसा लिनुपर्ने स्थिति छ। त यो स्थिति समाप्त पार्न चाहिँ तपाईँ महिलाहरूकै प्रयास चाहिँ कतिको गर्नु पर्ला जस्तो लाग्छ अझै पनि
होइन, यो त अब सन्दर्भ नहोला, त्यही पनि अध्यक्ष महिलाको ठाउँमा पनि अध्यक्ष महिलालाई दिन नपत्याएर तपाईँ भन्नुभयो कि म जान्दिनँ, होइन? यो हामीलाई त्यस्तो लाग्छ, महिलालाई नपत्याएर पुरुषै भन्नुभयो होला भन्ने लाग्छ मलाई त।
लाग्छ? अब हामीले सोचेकै थिएनौँ भने नहोला
अब सन्दर्भ नहोला त त्यतिखेरको कुरा भयो, तर मैले भन्नुपर्दा चाहिँ तपाईँले महिलालाई नपत्याएर पुरुषहरूलाई नै बनाए भन्ठान्छु मैले भन्दा, होइन? नहुन पनि सक्ला, आफ्नो ठाउँमा छ, सहयोग गर्नुभयो। हामी चाहिँ बाहेस भएर एउटा पक्ष मात्रै हिँडौँ भन्ने पनि होइन, हामी त जेन्डर इक्वालिटीलाई विश्वास गरेका मान्छे हौँ, जेन्डर इक्वालिटीमा सहभागी भएर हिँड्नुपर्छ भन्ने मान्छे हौँ।
जेन्डर इक्वालिटी
र महिलाहरूले हामीले वास्तवमै के सोचे भनेका छौँ भने पटक पटक भनेका छौँ, जहाँ प्रिभिलेज दिइन्छ त्यो प्रिभिलेजलाई कहिलेसम्म प्रोटेक्ट गर्ने हो त? प्रोटेक्ट गर्ने निश्चित अवधि हुनुपर्छ। तपाईँ प्रिभिलेज दिने अवसर दिनुहुन्छ र त्यो सधैँका लागि त्यही अवसर सधैँ सधैँ त्यही यो दलितको नाममा एउटै दलितले खाइरहने, महिलाको नाममा एउटै महिलाले खाइरहने, जनजातिका नाममा त्यही एउटै जनजातिले खाइरहने भयो भने त त्यसले अर्थ राखेन नि त। एकपटक तपाईँलाई त्यो अवसर दिने हो र त्यसपछि तपाईँले प्लेटफर्म पाइसकेपछि त आफूले आफ्नो प्लेटफर्म तयार गर्न सक्न पऱ्यो नि, परेन? एकचोटि दलितको नाममा सांसद भयो भने उसले आफ्नो क्षेत्र त तयार गर्नु पर्यो नि त। सांसद कोष छ, त्यो कोष कहाँ लाने हो, भोलि आफूले त्यहाँ जनताका माझमा जान सक्ने वातावरण तयार गर्न सक्न पर्यो नि, पऱ्यो कि परेन? सधैँ उसैलाई प्रोटेक्ट गरेर बस्ने त होइन, संरक्षण दिएर बस्ने त होइन, फेरि संरक्षण त त्योभन्दा अझै प्रिभिलेज दिनुपर्नेलाई दिने हो भन्ने खालको वातावरण अझै पनि बनाउन सकिएन। हामीले त भन्न त भनेका छौँ, तर कस्तो भन्दा म पनि मैले नि अवसर पाएँ भने मै मात्रै भइरहनु पर्छ भन्ने सोच हामीमा रह्यो। त्यसले गर्दाखेरिमा हामीले यहाँले भने जस्तो जुन मास विकास क्रमको एउटा के भन्छ त्यसलाई अगाडि बढ्ने हुन्छ नि ढाँचा, त्यसलाई अझै हामीले स्पष्ट त्यो खाका बनाउन सकेनौँ कि।
चरण
तपाईँले मैले भने नि अहिले दलित हामीले स्थानीय तहमा एउटा दलित महिला अनिवार्य निर्वाचित गर्ने भन्यौँ, बिचरा मान्छे कतिवटा वडामा खोज्नु पर्यो, कुनै पार्टीको छ कुनै पार्टीको छैन। अब गाउँमा एउटा लुगा सिलाउने दमाई त एउटा छ एउटा वार्डमा, त्यही एउटा वार्डको दमाईको एउटा दमिनी भाउजू त थिइन्, अरूको थियो र अब त्यसैलाई हाल्न पर्यो। अथवा कामीको एउटा फलाम चुट्नलाई कामी पनि राखेका थिए, त्यहीँ कामी गाउँको भाउजू थिइन् भने तिनलाई राख्ने हो। अब त्यो कुन पार्टीमा कामी गाउँको भाउजू छ, कुन पार्टीमा दमाई गाउँको भाउजू छ, कुन पार्टीमा सुधार गाउँको भाउजू छ थाहा छैन नि त। यसै राख्न पर्ने भएर त्यतिखेर बल्ल खोजेर ल्याइयो। तर ल्याए पनि हामीले कहाँनिर यसलाई सदुपयोग गर्नुपर्छ भन्ने मान्यता राख्न पर्यो भने ऊ स्वयं ऊ आफै त्यहाँ सहभागी हुँदा उसलाई परेका पीडा, एउटा दलित भएर भोगेको पीडा, अर्को महिला भएर भोगेको पीडा, दुईटा पीडा कस्ता छन् त, ती पीडालाई उसले त्यहाँ व्यक्त गर्न सके, त्यही अनुसारले बजेट विनियोजन हुन सक्छ र त्यो पक्षलाई हामीले अलिकति मजबुत गराउन सकिन्छ र त्यहाँ हुने समस्याहरू निराकरण गर्न सकिन्छ भन्ने एउटा त्यो वातावरणमा त्यो समुदायलाई समेट्न खोजेको हो नि त। तर त्यो कति उपलब्धिमूलक छ त? अहिले सबै गाउँमा सबै वडामा त्यो प्रतिनिधित्व त छ नि त, छ कि छैन? त्यसको आउटपुट रिजल्ट के आइरहेछ त? रिजल्ट के आछ भन्दा तपाईँलाई मैले भनौँ, कामी भनियो भनेर बाहुनले कामी भन्यो भनेर जुत्ता माला लाउने र कालो मोसो दल्ने भएको छ। त्यही कामीको कोटामा फेसिलिटी लिने, त्यही दलित भनेर फेसिलिटी लिने, त्यही दलित आयोग बनाउने, कामी भन्न नपाइने। कामी भनेर नछो भन्यो भने पो रिसाउने हो त, कामी भन्दा रिसाउनु त भएन नि त, भयो।
ठिक छ, हो भएन, हो
भएन नि त, होइन? यस्ता कुरालाई हामीले बुझाउन सकेनौँ कि बुझाउन सक्नु पर्यो।
बुझ्न हो। यही हजुर, यही कुरोमा मैले नसोधी त्यो कुरो उठाउनु भयो। जस्तो स्थानीय तहमा जुन दलित महिला प्रतिनिधिहरूको छ नि, बडा सुन्दर व्यवस्था छ। अनि मैले पनि एउटा जातीय छुवाछुत उन्मूलनमा धार्मिक समुदायको भूमिका भएर पाँचै विकास क्षेत्रमा हामीले दलित एनजिओ फेडरेसन हामीले गोष्ठी गरिदियौँ सँगै गएर। अनि मैले यसलाई कार्यरूप दिन चाहिँ हरेक दलित महिला वडामा चाहिँ दलित महिला प्रतिनिधि छन् र दलित महिला वडा प्रतिनिधि र धार्मिक गुरुलाई राखेर एउटा कार्यक्रम गरौँ न भनेर गएको। यी काठमाडौँमा त ललितपुरमा त्यो काङ्ग्रेसकै वडा हो, अध्यक्ष नाम नभन्नु मैले, तर अनि दलित महिला चाहिँ के रहेछ भने एमालेकै रहेछ, नखोजेर पाए उतै पाएर रहेछ। अनि महिला दलित वडा महिलालाई सोधेँ मैले, खोइ तपाईँ गर्नु, खोइ हामीलाई बजेटै दिँदैन भन्ने। अब वास्तवमा अन्त पनि फेरि एउटा मैले उदाहरण सोधेको, अन्त पनि यो छ के अरे दलित महिला त परिन्छन्, तिनीहरूको लागि कार्यक्रमको लागि 1000 रुपियाँ पनि वडाले छुट्याइदिएको छैन क्या। अनि नछुटाएपछि त्यो दलित महिलाले कसरी कार्यक्रम गरौँ? अनि यो चाहिँ मैले दलित एनजिओ फेडरेसनलाई पनि सुनाएको छु, अनि दलित यो कार्यक्रमवालालाई पनि भनेको छु, यसमा कार्यक्रम ल्याऊ भनेर आज तपाईँले उठाइदिनु भयो, यो कुरो बडा खुसी लागेको छ। र यसमा चाहिँ कङ्ग्रेसले खास गरी तपाईँ अझ महिला हुनुहुन्छ, स्थानीय दलित वडा महिला प्रतिनिधिहरू चाहिँ चाहे जुनसुकै पार्टीका हुन्, उनीहरूलाई चाहिँ जागरणमा ल्याउन सक्यो भने यो छुवाछुत प्रथा जुन छ नि सबैभन्दा छिटो उन्मूलन पनि हुन्छ र महिलाको पनि हित हुन्छ र दलित छुवाछुत पनि हट्छ भन्दै भन्दै यतिमा कुरो राखेँ, यसमा प्रश्न अगाडि बढेन मैले। अब अहिले मूल कुरो अर्को कुरो एउटा के छ भने जस्तो अहिले भनौँ न 62-63 को आन्दोलनपछि गणतन्त्र आयो होइन, गणतन्त्र आयो, सङ्घीयता आयो। तर यो सङ्घीयता र गणतन्त्रको विषयमा अहिले ट्रेनिङ दिएर हिँड्ने चाहिँ PLGSP भन्ने एउटा प्रोजेक्ट बनाएर छ क्या सङ्घीय मन्त्रालय र यो डोनर दात्री निकायले करिब करिब 130 मिलियन डलर भनेपछि 15 अरब जति रुपियाँको 5 वर्ष एउटा ट्रेनिङ प्रोग्राम चलाएको रहेछ। अब सङ्घीयता र लोकतन्त्र र गणतन्त्रको लागि ट्रेनिङ चाहिँ विदेशीबाट दिनुपर्ने, अनि अबको यी राजनीतिक पार्टीले चाहिँ यत्रो हामीले परिवर्तन ल्यायौँ भनेर हामीले उनीहरूलाई चाहिँ जस दिनुपर्ने, यो अलिक मिलेन भनेर अलिकति कुरो उठेको छ। तपाईँका फेरि काङ्ग्रेसको त के नीति अनुसन्धान प्रतिष्ठान छन्, प्रशिक्षण दिने प्रतिष्ठानहरू छ, तपाईँ आफै सङ्गठन विभाग हुनुहुन्छ, अनि तपाईँहरूको आफूले चाहिँ प्रशिक्षण दिनु पर्दैन, के भएको छ यो विषय?
होइन, तपाईँले साह्रै सान्दर्भिक कुरा उठाउनुभयो, तर यो कुरा कहाँनिर हो भने हाम्रो पार्टीका कार्यकर्तालाई तालिम दिने भन्दा पनि यसले सङ्घीयता र गणतन्त्रको तालिम चाहिँ अहिले यो नयाँ हामी त तिनवटा राज्यको तिनवटा तहमा गयौँ नि।
तिनवटा तहमा छ,
अहिले सङ्घीयतामा जाँदाखेरिमा स्थानीय निकाय, प्रदेश र सङ्घीय तहमा गयौँ।
सङ्घ, प्रदेश र स्थानीय। सङ्घ
मलाई लाग्छ यही मैले जुन भने नि, हामीले दलित महिलाले आफ्नो अधिकार के हो त भनेर बुझेनन्, उनीहरूलाई अधिकार बुझाउनका निम्ति तालिम दिने हो भन्ने कन्सेप्टबाट यो बजेट विनियोजन भयो। विदेशी दात्री निकायले सहयोग गर्न खोजे, उनीहरू त दात्री निकाय पनि सहयोग गर्ने निकायले पनि कहाँ छ समस्या त्यो ठाउँलाई नै सहयोग गर्छु भन्ने त सोच त उनीहरूको पनि त्यही नै हो नि। पैसो विनियोजन हुँदा त जसले पनि जहाँ समस्या छ त्यसलाई समाधान गर्नका निम्ति गर्ने न हो। सबै कुराले सम्पन्न भएको ठाउँ त कसैले ल भनेर पैसा त कसैलाई दिँदैन, दिन पर्ने जरुरी पनि छैन। तपाईँलाई घरमा खाना पुगिया छ, तपाईँलाई त हात थाप्नु पनि जरुरी छैन नि साँझ बिहान भात खान। जसलाई साँझ बिहान खान छैन उसले त हात थाप्छ नि त। त्यस्तै यो अहिले तिनवटा तहको एउटा हाम्रो सङ्घीयताको मोडालिटीले गर्दाखेरिमा त्यो तिन तहको संरचनामा दिनुपर्ने तालिमका निम्ति बजेट विनियोजन भयो, तर यो सही रूपमा त्यो ठाउँमा त्यो तालिम पुगेन, हैन।
पुग्यो।
स्थानीय तहमा कति महत्त्वपूर्ण कुरा छन्। स्थानीय तहले स्थानीय तहकै समस्या सल्टाउनको निम्ति
उपमेयरको
उपाध्यक्षको अथवा उपमेयरको संयोजकत्वमा न्याय समिति छ।
न्यायिक समिति बनाएको छ,
त्यसलाई त आफ्नो नगरपालिका अथवा गाउँपालिकाभित्र त साँच्चीकै अन्याय गर्ने मान्छे को हो त प्रत्यक्ष थाहा हुन्छ नि त।
थाहा हुन्छ नि।
त्यो मान्छेको हाउभाउ, स्वभाव, यो मान्छेको बानी बेहोरा कस्तो थियो, यसले हिजोका कस्ता भूमिका निर्वाह गरेका थियो र यो हो कि होइन उसले बुझ्न सक्ने भएर हो नि त त्यहाँ न्यायिक निकाय राखेको, नत्र भए त सर्वोच्च अदालतमा आए भइजान्थ्यो होइन। त्यो कारणले एउटा तपाईँको माओवादीको द्वन्द्व पिरियडमा एउटा मात्रै राम्रो काम के भएको थियो भन्दाखेरिमा स्थानीय तहमा न्यायिक निकाय थियो कि त्यो न्यायिक निकायले ती महिलाहरूले जाँड खाएर पुरुषहरूले श्रीमतीहरूलाई दुःख दिए भने तिनीहरूलाई कारबाही गर्थ्यो, जुवा तास खेल्यो भने तिनीहरूलाई कारबाही गर्थ्यो र महिलाहरूले यिनीहरू साँच्चीकै हाम्रा लागि रहेछन् के भनेर 64मा ह्वात्तै भोट हालेका थिए कि, बुझ्नुभयो नि। त्यो निकाय चाहिँ महत्त्वपूर्ण भएको थियो, बुझ्नु नि। जहाँ जनताको पहुँचमा निकाय पुग्यो नि, न्यायिक निकाय पुग्यो नि, त्यसले प्रभाव पारेको थियो। तर यो हाम्रो स्थानीय तहको संरचनाले पनि न्यायिक निकाय गाउँमा राखिएको छ, गाउँमा राखेर गाउँमा साँच्चीकै बायस नभएर अनि जोसुकै भए पनि अन्याय गर्नेलाई कारबाही गर्ने न्यायिक निकाय भयो भने, जुनसुकै पार्टीको महिला उपमेयर हुन् कि उपाध्यक्ष हुन् भयो भने यसले गाउँको एउटा संरचनामा साँच्चीकै परिवर्तन गर्थ्यो। ती महिलालाई एउटा निकाय, ती महिलालाई चाहिँ सही निर्णय दिनका निम्ति एउटा डिसिजन मेकिङमा बस्नका निम्ति प्रेरित गर्ने गरी तालिम दिएको भए यसले फाइदा हुन्थ्यो। तर यसले त्यस्ता किसिमका तालिमहरू दिन सकेन र यो तपाईँले उठाएको 15 अरब पैसाको खासै उपादेयता देखिएन, यो स्वीकार्य हो। तर हाम्रो आफ्नो पार्टीको सङ्गठनका कुरा गर्दा अब यी हामीलाई हाम्रो पार्टीको सङ्गठनको निम्ति यी दात्री निकायले त किन हामीलाई सहयोग गर्थे र राज्यसँग जोडेर गरेको सहयोग हो। तर हाम्रो पार्टीको सङ्गठनका निम्ति मैले अघि पनि भने सङ्गठन कहाँनिर मजबुत हुने हो भने मैले त पटक पटक यो कुरा यहाँले उठाउनु भयो, मैले धेरै पटक हाम्रो जुन वडा कमिटी छ नि, अहिले मैले अहिलेको वडा कमिटी एउटा पहिलाको गाविसको वडा अध्यक्ष हो, गाविस अध्यक्ष हुनु र वडा कमिटी हुनु एउटै हो। तर मैले पहिलाको गाविस जुन थियो नि, गाविसमा 9वटा वडा थिए, 9वटा वडाका त्यो गाविसको 9वटा वडाका वडा अध्यक्षहरू जबसम्म मजबुत हुँदैनन् तबसम्म हाम्रो सङ्गठन मजबुत हुँदैन। त्यो वडा अध्यक्षले के थियो त भन्दा उसको गाउँ वडामा गाविसको वडा अध्यक्ष, अहिलेको वडा अध्यक्ष होइन, पुरानो गाविसको वडा अध्यक्ष 9वटा वडा अध्यक्ष, 9वटा वडा अध्यक्षले चाहिँ आफ्नो वडामा 100, 150, 200 घर छन्, उसले हरेक घर चिन्थ्यो। हरेक घरमा त्यहाँ जाने खोल्सो कस्तो छ, त्यो खोल्सा साउ हाल्ने हो कि त्यो खोल्सा पुलै हाल्नुपर्ने खाले छ कि, कुनै खोल्सो त त्यो भैँसी जो मरेर फाल्ने खालको खोल्सो पनि त हुन्छ नि त, अर्को ठुलै त्यहाँ त मान्छे खस्यो भने बच्चा खस्यो भने त्यहीँको त्यहीँ हुन्छ भनेर अलिक ठुलो पुल बनाउनु पर्ने हो कि, अथवा सानो साउ फड्के हाल्न पर्ने हो कि, अथवा त्यहाँ पुरपार गर्न पर्ने हो कि, अथवा त्यो कहाँको खेतमा पानी सिँचाइ भएको छैन, अथवा कहाँ कुन घरको बुहारीलाई जागिर चाहिएको छ, अथवा ती कुन घरको छोराले कहाँ बिहा गरेको छ, छोरीले कति पढेकी छन्, लुन दुहुनो भैँसी छ कि छैन, होइन, उनीहरूको यसो खेतीपाती गरेर तरकारी गरेर खाने यसो सानो जग्गा जमिन छ कि छैन, को साँच्चीकै त्यहाँ सुकुम्बासी पनि छ, सबै कुरा त्यो वडा अध्यक्षलाई थाहा हुन्छ। र त्यो वडा अध्यक्षले साँच्चीकै राम्रो काम गर्यो भने उसको पछाडि त्यहाँका जनता त लाग्छन् लाग्छन्। तर वडा अध्यक्षले राम्रो काम गर्नका निम्ति त केन्द्र र त्यो वडा अध्यक्षलाई सपोर्ट गर्न पर्यो नि त। वडा अध्यक्षले माग गरे अनुसारको बजेट विनियोजन गरिदिन पर्यो, वडा अध्यक्षले भनेका कुराहरूलाई साथ सपोर्ट गर्न पर्यो। गर्ने हो भने काङ्ग्रेसको सङ्गठन त्यसै मजबुत हुन्छ। हरेक वडामा एउटा अहिलेको वडाको भने मैले पुरानो गाविसको 9वटा वडा अध्यक्ष मात्रै मजबुत बनाउँदा काङ्ग्रेसको सङ्गठन अरू केही गर्नै पर्दैन। तर त्यही मैले यही कुरा हो, प्रशिक्षण दिएर मात्रै यो वडा अध्यक्षलाई पुग्दैन, यो वडा अध्यक्षले ती जनताको भलाइको काम गर्नुपर्छ।
त्यो त यसको लागि प्रशिक्षणको के कार्यक्रम अब पार्टीको तर्फबाट पुग्दैन
प्रशिक्षण मुखले प्यार प्यार बोल्दै हिँडेर माओवादीले पनि धेरै भाषण दिँदै हिँडे, कम्युनिस्टहरूले मेची महाकाली मेचीमा के बोलिएन महाकाली पनि त्यही बोल्ने, एउटै सुवा रटाइका प्रशिक्षण कम्युनिस्टहरूले दिए त आखिर अहिले आएर 2/3 सरकारमा नि यो अवस्था आयो नि त, आएन। प्रशिक्षणले मात्रै होइन, प्रशिक्षण कमी नै होइन, हामीले त्यो वडा अध्यक्षलाई संरक्षण गर्नु पर्यो कि संरक्षण दिन सक्नु पर्यो। त्यो वडा अध्यक्षले मागेको बजेट दिन सक्ने वातावरण बनाउनु पर्यो, त्यो वडा अध्यक्षले त्यो गाउँको रियालिटी अवस्था जे जाहेर गरेको छ त्यसलाई आत्मसात गर्न पर्यो र उसले भनेका कुराहरूमा नेतृत्व तहले हो, भलै त्यो वडा अध्यक्षको पनि त त्यहाँ गाउँपालिका अध्यक्ष छ नेता होला होइन, गाविसको क्षेत्रको अध्यक्ष छ, जिल्ला अध्यक्ष, केन्द्रीय अध्यक्ष छ।
होइन? अहिले त के छ भने हजुरलाई हजुर होइन, अहिले त के छ भने आधुनिक लेखा समिति लेखा पद्धतिहरू पनि छन्, त्यो अनुसारले लेखा राख्नु पऱ्यो। स्थानीय तहले राख्ने लेखा र केन्द्रले राख्ने लेखाको मिलान, महालेखाले राख्ने लेखाको एउटा मिलानको त्यस्ता नयाँ प्रविधिहरू आएका छन्। अर्को आएको बजेटको पनि सदुपयोग हुनु पऱ्यो। अनि तेस्रो कुरो सुशासनका कुरोहरू जुन छ नि अलि आधुनिक पद्धतिका कुरो, यसको लागि चाहिँ अलिकति प्रशिक्षणको त आवश्यकता पर्छ नै।
यो त राज्यको पक्ष हो, जरुर प्रशिक्षण पर्छ।
हजुर, जरुरी पर्छ।
मैले अघि पनि भने जो एउटा लुगा सिलाउँदै गरेको दमाई दाईको भाउजूलाई लगेर हामीले प्रतिनिधि बनाएको छौँ, अरू दलित महिला छैन नि त, लगेर त्यो भाउजूलाई के थाहा छ? बराजु जदौ बराजु भनेर हिँडेकी भाउजूलाई एकैचोटि एउटा निर्णायक तहमा लगेर मिटिङमा राखिएको छ, बिचराले सुन्छिन् सुन्छिन् थाहा छैन नि त।
तर त्यो भाउजूलाई प्रशिक्षण दिइयो भने त यो यो कुरा तपाईँले गर्नुपर्छ, यो यो कुरा हो भने भाउजू ज्ञान नभएकी त होइन नि त।
हो गर्नुपर्छ।
त्यो दाइले ल्याएका कति कुराहरू टाँक लाउन नि भाउजूले हेरेकै भएर जाने कि उन तालिम पाएर होइन, होइन, कति फुत्किएका कुरा सिलाउन नि त भाउजूले हेरेकै भएर जाने कि उन तालिम पाएर होइन भने भाउजूसँग बुद्धि नभएको त होइन नि त।
हेरेको होइन होइन, हो त्यही त, दिनुपर्ने प्रशिक्षण
तर उनलाई दिनुपर्ने प्रशिक्षण दिइएन, त्यो प्रशिक्षण दिनु पर्यो। राज्यले दिने हो कि पार्टीहरूले दिनुपर्ने हो कि पार्टीले आफ्ना कार्यकर्तालाई आफ्ना तल्लो तहकालाई दिनु पर्यो, नदिनु भएन दिनु पर्यो, त्यस्ता प्रशिक्षणहरू पार्टीको पनि यो हो भनेर।
राज्यले दिनुपर्छ, दिनुपर्ने हो कि।
तर मैले अघि तपाईँलाई अघि पनि जोडेँ र फेरि पनि जोड्छु, तर त्यो भाउजूलाई मेरो उसको वडाबाट क्षेत्रमा जानलाई त उसलाई भाडा तिर्ने पैसा छैन, त्यहाँ गएर बस्ने पैसा छैन, होइन, बस्न पर्यो नि त, एक दिन बस्न पर्यो, केन्द्रमा आउँदा पैसा छैन, अनि त्यस पछाडि उसलाई कसले हो त पैसा हालिदिने हुन्छ, पैसा हालिदिने मान्छेले यहाँ भोट हाल्नुहोस् है भनेर दबाब दिन्छ, उनलाई स्वतन्त्रता छैन। तर तालिम दिएर राज्य पक्षले अथवा पार्टीका नेताहरूले स्वतन्त्र रूपमा तालिम दिएर तपाईँ आफू स्वतन्त्र हुनुहुन्छ, आफ्नो मतको आफै सदुपयोग गर्नुपर्छ, कसैको दबाबमा पर्न पर्दैन, तपाईँलाई कसैले केही गर्दैन, मतदान गोप्य हुन्छ भनेर गतिलरी बुझाउन सक्दा दिन त उहाँसँग पनि केही विवेक निस्कन्छ नि त। हामी त्यो विवेकशील महिला बनाउन अझै समय लाग्छ, अब प्रयासरत छौँ हामी।
तपाईँहरू त प्रयासरत हुनुहुन्छ,
सङ्गठन विभागले पनि अब धेरै यो कुरामा फोकस गर्दैछ होइन। हामीहरू जुन विवेकशील कार्यकर्ता तयार गर्न खोज्दैछौँ कि अहिले के भयो त भन्दाखेरिमा निर्देशनात्मक कार्यकर्ता भए, निर्देशन पालना गर्ने कार्यकर्ता भए, व्यक्तिको भरमा अहिले पार्टीको सङ्गठन, तपाईँलाई अझै मैले उदाहरण दिउँ, बीपी कोइराला, गणेश सुवर्ण शमशेरजी, गणेश मान्जीहरूको समयमा, किसुनजीहरूको समयमा पनि के थियो त भन्दाखेरिमा बीपी कोइराला एकापट्टि र सुवर्ण शमशेरलाई प्रधानमन्त्री हुनलाई दबाब दिने एउटा ग्रुप गिरोह थियो।
तयार गर्ने
तर के गर्नुभयो भन्दा सुवर्ण शमशेरले मान्नु भएन, मसँग भन्दा बीपीसँग क्षमता छ, बीपीलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्नुभयो। त्यति बेला नि गुट थियो, कुरा बुझ्नुभयो नि। तर अहिले गुट होइन उपगुट भयो कि।
उपगुट भयो,
गुटले पार्टीलाई के गर्छ भन्दाखेरिमा तपाईँको
सङ्कीर्ण बनायो, एक
कस्तो हो भने हाम्रो अहिलेको सरकारले के सोच्यो भने प्रतिपक्षले केही कुरा उठायो भने प्रतिपक्षलाई चाहिँ एउटा के त्यो कस्तो खालको ऊ देख्यो कि प्रतिपक्षले सत्ता पक्षलाई सजग गराउनका निम्ति आवाज उठायो, सचेत गरायो, यहाँ कहीँ हामी फसिएला, कहीँ होइन राज्यको बजेट दुरुपयोग होला भनेर सतर्क गराउन खोज्यो। प्रजातन्त्रमा के हुन्छ त भन्दाखेरिमा प्रतिपक्षले राज्य पक्षलाई सतर्कता गराउँछ, तर कम्युनिस्टमा के हुन्छ त भन्दाखेरिमा राज्य पक्षले प्रतिपक्षको विरोध गर्न सुरु गर्छ कि।
सतर्क गराउने हो,
अहिले त्यही भयो, कुरा बुझ्नुभयो नि।
त्यही हो,
प्रतिपक्षको विरोध गर्यो, प्रतिपक्षले औल्याएका कुरालाई विरोध गर्न सुरु गर्यो, उसले सचेत गराएको ठिकै हो भनेर त्यसलाई बिग्रिएका ठाउँमा सच्याएर अगाडि बढ्नुपर्ने राज्य पक्ष प्रतिपक्षको विरोधमा हिँड्न थाल्यो। त्यो भएर के भयो त भन्दाखेरिमा जहाँ लोकतन्त्र छ नि, लोकतन्त्रमा प्रतिपक्षले सच्याएका कुराहरू, प्रतिपक्षले औला ठड्याएका कुराहरूलाई मलाई सम्झाएको, सजग गराएको भनेर ती कुराहरूलाई सच्याएर अगाडि बढिन्छ।
सम्बोधन गर्नु पर्यो,
जहाँ यो अधिनायकवाद छ नि, त्यहाँ चाहिँ के गरिन्छ त भन्दा प्रतिपक्षको विरोध गर्न सुरु गरिन्छ।
त्यसलाई बाद ल
त्यस्तै यो पनि हामीले यो साङ्गठनिक उसमा पनि हामी चाहिँ कहाँनिर भन्दाखेरिमा हाम्रो पार्टीको साथीहरू पनि कहाँनिर भन्दा सङ्गठन मजबुत गराउनका निम्ति हामीले अलिकति साङ्गठनिक प्रक्रियालाई अगाडि बढाउनका निम्ति गुट मात्रैमा हामी हिँडेनौँ, हामी उपगुटमा हिँड्यौँ, व्यक्तिगत व्यक्तिवादी प्रवृत्तिमा हिँड्यौँ, व्यक्ति व्यक्ति नेता हुने प्रवृत्तिमा हिँड्यौँ। त्यसैले गर्दा अलिकति हामीलाई समस्या भयो। यो उपगुटमा कार्यकर्तालाई लैजान सुरु गरेपछि कार्यकर्ता अन्यलमा जान्छन्, कार्यकर्तालाई थाहा हुँदैन। गुट दुईटा गुट भयो भने अहिले दुईटा मात्रै व्यक्ति, एउटा जित्ने पार्टीको एउटा जितेको पक्ष भयो, अर्को हारेको पक्ष भयो।
ठिक छ, होइन यो
हारेको पक्षले सम्झाएका कुरालाई पार्टीका जितेको पक्षले सचेत भएर अगाडि बढ्ने वातावरण सिर्जना भएन। त्यहाँ हार्ने पक्षहरू के भयो त भन्दा उपगुटमा सहभागी भए र पार्टीको सङ्गठनलाई मजबुत बनाउने काममा धक्का भयो।
हजुर ठिकै छ यो हजुर धक्का पुग्यो। यो त यो गुट गुट एउटा अर्को कुरो के छ भने कङ्ग्रेसमा एउटा चलन चल्तीका कुरो सबभन्दा बढी चलनमा आउने के अरे यो के अरे अर्काको खुट्टा तान्नेलाई के भन्छ चुनावको बेलामा के अरे होइन, त्यो एउटा शब्द छ नि तपाईँको के अरे अन्तर्घातका पनि इतिहास छन्, त्यता नजाउँ।
अन्तर्घात
अहिले चाहिँ कुरो जुन अहिले कम्युनिस्ट सरकारको र प्रजातान्त्रिक विपक्षको बिचको जुन एउटा असमझदारी भनौँ न, एउटा सैद्धान्तिक असमझदारी, प्रतिपक्षको कुरोलाई जसरी सत्तापक्षले लिनुपर्ने त्यसरी नलिरहेको परिप्रेक्ष्यमा अब बीपीको मेलमिलापको सान्दर्भिकता चाहिँ कहाँ देख्नुहुन्छ तपाईँले? अब स्वराज्य मिलाप मेरो किताब पनि दिएको थिएँ, अलि हेर्नु पनि भयो होला। तर अब बीपीको जुन मेलमिलापको नीति हो नि, खास त्यो राष्ट्रियतालाई मजबुत बनाउने र प्रजातन्त्रलाई फुलाउने यो बीपीको मेलमिलापको सिद्धान्त चाहिँ यो कम्युनिस्ट सरकार र अहिलेको राजनीतिमा चाहिँ कहाँ फिट हुन्छ, यो कहाँ सान्दर्भिकता कहाँ देख्नुहुन्छ?
होइन, बीपीको मेलमिलापको नीति चाहिँ जहिले सदाबहार यो के मेल खाइरहने शब्द हो, सदाबहार मेल खाइरहने शब्द हो।
आवश्यक चिज हो, प्रयोग भई मेल खाइरहने हो शब्द हो,
किन भन्दा कहिल्यै पनि
होइन? समर्पणवाद त होइन नि यो, त निकास निकाल्ने सूत्र न हो यो, होइन?
होइन होइन होइन, मेलमिलाप भनेको समर्पण होइन नि।
त्यही त, हजुर पनि
मेलमिलाप कहिल्यै पनि समर्पण आफै शब्द समर्पण शब्द हो र मेलमिलाप छुट्टै शब्द हो, मेलमिलाप शब्द हो।
बस बस छुट्टै
समर्पण र मेलमिलाप एउटै शब्दै होइन नि।
होइन, त्यो होइन,
समर्पण भनेको त तपाईँ तम शरणम हुनुभयो, मेलमिलाप भनेको त तपाईँ र म टेबलमा बसेर नमिलेका पक्षमा तपाईँले यति गर्ने र मैले यति गर्ने भन्ने एउटा मिलन बिन्दुको वातावरण हो मेलमिलाप भनेको।
निकास निकाल यसो गर्ने निकासको सूत्र हो, मिलन बिन्दु हो।
त्यसैले गर्दा मेलमिलाप दुई तिनवटा कुरा, चारवटा
त्यो
कुराहरू हुन्छ। द्वन्द्व कहाँ कहाँ छ? गरिबी बिचमा पनि द्वन्द्व छ, अनि महिला र पुरुष बिचमा पनि द्वन्द्व छ, राज्यको हस्तक्षेपमा पनि द्वन्द्व हुन्छ, होइन? अब अहिले सङ्घीयता र सङ्घ र प्रदेश बिचमा पनि द्वन्द्व छ, प्रदेश र स्थानीय निकाय बिचमा पनि द्वन्द्व छ। द्वन्द्व छन् नि त, छैन?
छ नि
स्थानीय निकायले प्रदेशले हाम्रो भूमिकै भएन भनिएको छ, स्थानीय निकाय भूमिका धेरै भयो भनिएको छ, अनि केन्द्रमा बढी अधिकार भयो भनिएको छ, केन्द्रले हस्तक्षेप गर्यो भने आदि इत्यादि। द्वन्द्व भनेको त्यही हो। तर यो द्वन्द्व भनेको समर्पण होइन। यसलाई के हो त भन्दा स्थानीय निकाय र केन्द्रले बसेर तिमीले के के गर्ने, केन्द्रले के के गर्ने, मेलमिलापको वातावरण बनाउने हो, होइन? प्रदेश र स्थानीय निकाय बसेर मेलमिलाप वातावरण बनाउनु, अथवा तपाईँको पार्टीहरू सत्ता पक्ष र प्रतिपक्ष छन्, राज्यको हितमा दुई पक्ष बसेर यो राज्यको हित अहितमा छ है, हामी एक ठाउँ हुनुपर्छ भनेर मेलमिलाप गर्ने हो, होइन? राज्यको अहितमा कसैले केही गर्यो भने प्रतिपक्ष हो जसी होस् भनेर त प्रतिपक्ष बस्न भएन नि त। राज्यको हितका निम्ति हिजो तपाईँलाई उदाहरण, हिजो हामीले लिम्पियाधुरा र लिपुलेखलाई समेटेर नक्सा जारी गऱ्यौँ, संसदबाट पास हुनु पर्यो। नेपाली काङ्ग्रेसले सहस्र रूपमा त्यहाँ पास गरेर बसेको होइन, नेपाली काङ्ग्रेस प्रतिपक्षी थियो नि त, विरोध त गरेन त। राज्यको सवालमा त्यही हो मेलमिलाप।
त्यही। ल अब यसैमा अर्को एउटा अहिलेको तत्कालीन चर्चाको विषय छ, पूर्व राजा होइन ज्ञानेन्द्र शाह चाहिँ यसपालि कुम्भ मेला हरिद्वारमा भाग लिएर आउनुभयो। उहाँ हिन्दू सम्राट, विश्व हिन्दू सम्राट रूपमै सम्मानित गरे र अहिले आएपछि अब अलिकति राजनीतिक र धार्मिक चर्चा नेपाल भारत दुवैमा बढ्यो। यसलाई कङ्ग्रेसको हिसाबले कसरी, काङ्ग्रेस पार्टीको हिसाबले केही दृष्टिकोण बनाएको छ छैन यस विषयमा?
होइन, काङ्ग्रेसले राजा ल्याउने दृष्टिकोण बनाएको छैन, बनाउँदैन पनि। किन भन्दा राजालाई काङ्ग्रेसले धेरै समय साथ दियो, धेरै समय साथ दिँदाखेरिमा राजाले काङ्ग्रेसलाई लात हानेको, लात हानेर हाम्रो प्रधानमन्त्री वर्तमान पार्टी सभापतिलाई असक्षम भनेको होइन, राजाले भनेको हो नि। त्यो काङ्ग्रेसले बिर्सेको छैन, काङ्ग्रेसले बिर्सँदैन पनि। राजाका निम्ति काङ्ग्रेस कहिल्यै पनि पोजिटिभ रहन्छ मलाई लाग्दैन। किन भन्दा राजा ल्याउने बित्तिकै हामीले यो भूमि सार्वभौम भूमि जनताको निम्ति सार्वभौम भूमि छ भनेर आज हामीले जुन नेपाली काङ्ग्रेसले स्पष्ट रूपमा गणतन्त्र आयो, गणतन्त्र आएपछि जनता र भूमि दुइटै सार्वभौम छ भनेर हामीले आज जसरी बोलेका छौँ, भोलि राजा आएपछि राजाले आफ्नो अधिकार फेरि के गर्छन् त भन्दा हिजो राजालाई संवैधानिक राजा राखेको हो नि त, नमानेको काङ्ग्रेसले संवैधानिक राजाको रूपमा बस भनेर यत्रो इतिहास बोकेको एउटा
मान्दै आएको परम्परागत शक्ति भनेर
होइन, एउटा धार्मिक रूपले पनि राजालाई विष्णु भगवानको रूपमा रहेका राजालाई किन फालिहाल्ने भनेर नेपाली काङ्ग्रेसले संवैधानिक बनाएको। संवैधानिक राजाले आफूलाई कार्यकारी बनाउन कोसिस गर्दा आज राजाको यो दुर्गति भयो, अरू केही पनि होइन।
चाहिने अम्लो दिँदा डुडुल्लो निल्ने भन्ने उखान छ नि हाम्रो, होइन?
त्यसै अहिले के प्रभाव चाहिँ पर्छ पर्दैन यो अहिलेको?
तर हामीले नेपाली काङ्ग्रेसले हिन्दू धर्मलाई चाहिँ हाम्रो महामन्त्रीले नि कुरा उठाउनु भएको छ। हिन्दू धर्मका बारेमा चाहिँ नेपाली काङ्ग्रेस खुलस्त छ। किन भन्दा नि जहाँ कहाँ सबैभन्दा स्वतन्त्रता कहाँ छ त भन्दा हिन्दू धर्ममा छ। धार्मिक स्वतन्त्रता अथवा धार्मिक मान्छेसँग धर्मको लडाइँ भनेको बडो खतरनाक हुन्छ,
ल ठिकै छ, यसमा फेरि आउँला म। अब तपाईँले अहिले तपाईँ यो झन् छ नि कोरोनाको प्रभाव पछि जुन नेपालको अर्थतन्त्र पनि बिग्रिएको छ र त्यसमा पनि अझ बिग्रिने अवस्थामा छ, यस्तो बेलामा तपाईँ एउटा वैदेशिक रोजगारी महिला सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, नेपालमा स्वरोजगारको अवस्था चाहिँ अब कसरी बढी से बढी उपलब्ध गर्न सकिएला, के छ यस विषयमा
होइन? यो नेपालमा स्वरोजगारको अवस्था सिर्जना गर्न नसकेकै कारणले वैदेशिक रोजगार फस्टाएको। हेर्नुहोस्, नेपालमा स्वरोजगार भए आज 40 लाख मान्छे वैदेशिक रोजगारमा कसरी हुन्थे?
है? त्यो त अहिले स्वराजमा धेरै ठुलो बजेट पनि आएको छ भन्छन्, तर खोइ त यो स्वरोजगार चाहिँ देखिँदैन, के भयो त?
त्यो पनि होइन। यो अब राज्य पक्षले के ल्याएको छ, दुई तिहाईको राज्यले अहिले 3-4 वर्षमा हामीलाई केही थाहा छैन, दुई तिहाईको राज्य छ, कहाँ ल्याएछन्, कहाँ गरेका छन्। तर संस्थागत भ्रष्टाचार चाहिँ ठुलो भएको छ। संस्थागत भ्रष्टाचारको जस्तै उदाहरण तपाईँलाई एउटा नेकपाको पार्टी कार्यालय अहिले कता हो खोजेरे, त्यहाँ पार्टी कार्यालय बस्नका निम्ति किन त भन्दाखेरिमा कति अरब त्यहाँ 1.5 अरब कति त्यहाँ बत्तीको पैसा तिर्नुपर्ने थियो अरे, त्यो घरवालाले पैसा छुट गर्ने शर्तमा त्यो पार्टी कार्यालय दिन खोजेको छ अरे भन्ने जस्ता यस्ता संस्थागत भ्रष्टाचारका कुरा यो सरकारले गर्यो। यो सरकारको अहिलेको यो सरकारको अत्यन्तै अत्यन्तै के भन्दाखेरिमा राज्यका निम्ति घातक अवस्था यो सरकारले गरेको छ। यो सरकारले राज्यका निम्ति आर्थिक सङ्कट ल्याएको छ,
अनि स्वरोजगारको कुरो चाहिँ नि स्वराजको
होइन? स्वरोजगार रोजगार हुनका निम्ति सबभन्दा पहिला आर्थिक रूपमा राज्य मजबुत हुनु पर्यो।
मजबुत पऱ्यो,
राज्यसँग आर्थिक मजबुत भयो भने राज्यले कल कारखाना खोल्यो भने त्यहाँ रोजगारी पाउने हो। राज्यले ठुला ठुला उद्योग धन्दा सञ्चालन गर्यो भने त्यहाँ रोजगारी पाउने हो। राज्यले एक ठाउँ कहाँ उद्योग धन्दा खोलेको छ? छ कुनै एउटा उद्योग धन्दा राज्यले आजसम्म खोलेको केही छ?
अनि निजीलाई पनि कहाँ दिने
अनि रोजगार कहाँ दिने? तपाईँको हरेक वर्ष एसएलसी दिएका विद्यार्थीहरू, अहिले एससी दिएका विद्यार्थी निस्कन्छन्, हरेक वर्ष 11, 12 पास गरेका विद्यार्थी निस्कन्छन्, अनि प्लस टूका, अनि बिए पास ब्याचलर गरेका, डिग्री पढेका हरेक वर्ष निस्किया छैन।
त्यो यत्र बेर
ती लाखौँ युवालाई रोजगारी दिने ठाउँ खै कहाँ छ? राज्यमा भएका कर्मचारीको कटौती होला जस्तो छ, राज्यसँग आर्थिक पैसै छैन, अनि भएका कर्मचारीलाई तलब खुवाउने पैसा छैन, उद्योग धन्दा एउटा खुल्दैन, कसरी हुन्छ? राज्यले त यस्तो अहिलेको अवस्था राज्यले के गरेको छ? कुनै व्यवसायी व्यापारीको खल्तीमा भएको पैसा राज्यको ढुकुटी हाल भन्ने हो भने राज्य कर तिराउने भनेको अरू केही हो? तपाईँको खल्तीमा भएको यो टेलिभिजनले कर तिर्ने होला, तिर्ने हो नि होइन?
त्यही
तपाईँको खल्तीको पैसा राज्य ढुकुटी लगाएर हाल भन्न तपाईँ घाँटी उठेर हुन्छ?
हुँदैन। ल त धन्यवाद आज, ल आज धन्यवाद यो हाम्रो यो कार्यक्रममा आइदिनु भयो र आफ्ना कुरो राखिदिनु भयो र खास गरी नेपाली काँग्रेसको आसन्न 14औं महाधिवेशनका विषयमा पनि अब जनतालाई धेरै जानकारी गराउनु भयो र आफ्ना आन्तरिक पार्टीभित्रका आन्तरिक कुरोहरू पनि र राजनीतिका र सैद्धान्तिक पक्षहरूमा पनि उजागर गरिदिनु भयो।
तपाईँलाई सहजीकरण गर्न पर्यो नि।
यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुरको यो ओमकार टेलिभिजनलाई पनि मेरा आफ्ना कुरा राख्ने अवसर दिनुभयो, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। ढिलै भए पनि नयाँ वर्षको शुभकामना। यो वर्ष चाहिँ मानव जगतको संरक्षणको वर्ष बनोस् भन्ने म कामना गर्न चाहन्छु, भगवान्सँग प्रार्थना गर्न चाहन्छु।
ल दर्शकवृन्द, आज हामीले एउटा महिला नेत्री सीता देवकोटा पाण्डेज्यूसँग संवाद गऱ्यौँ। वास्तवमै एउटा अबको दिनमा पनि प्रजातान्त्रिक अभ्यासको लागि होस्, समृद्धिको लागि होस्, चाहे स्वरोजगारका कुरो हुन्, चाहे प्रशिक्षणका कुरो हुन्, यसमा महिलाहरूको क्षमता कस्तो रहेछ त, कस्तो हुनु रहेछ र जनताले अपेक्षा गरे अनुसारका महिला हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरोमा पनि जनताले अवश्य नै एउटा समीक्षा गर्ने हुनेछ भन्दछु र आजको संवादबाट म बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद।